बिहानै रनिङहरू गर्ने। यो चाहिँ हाम्रो यहाँ पहिला पनि मैले भिडियोमा देखाएको थिएँ। यो चाहिँ हाम्रो यहाँको नहर हो, यस्तो छ। अहिले त पानी बढ्यो कि क्या हो। यसरी बिहानै रनिङ गर्ने ठाउँ। यो नहरै नहर मजा छ, नेपालकै नहर जस्तो कि। यसरी यस्तो छ। यहाँको पछाडि चाहिँ यस्तो छ, पर यस्तो छ। यहाँको पर चाहिँ बिहानै मेरो जस्तै हुन्छ। यो रनिङ गर्ने प्रायः यहाँ मान्छेहरू सबै रनिङ गर्ने हुन्छ। आज यो मन्डे भएको कारणले गर्दाखेरि त्यति होइन, अरू बेला चाहिँ यो साइक्लिङ गर्ने, यता चाहिँ मान्छे हिँड्ने। अब तपाईँहरूलाई परको देखाउँछु म। यहाँको नहर चाहिँ यस्तो देख्छ क्या। यो छेउछेउमा घरहरू छ, पहिला पनि देखाएको थिएँ। यहाँ एउटा हस्पिटल, यो छेउमा सबै घरहरू, यहाँ दुई साइडमा चाहिँ यो चाहिँ नहर क्या, पछाडि यस्तो यस्तो छ। बिहानको पानी हल्का भएर चाहिँ परिरहेछ। साइकलको लेन्थ हो यो कुद्ने। यहाँबाट चाहिँ म चाहिँ कुद्दै पनि छु। यो चाहिँ पार्क हो यहाँको, सानो ओपन पार्क। यो पार्क यो ठाउँ दामी छ, मजाको छ। यहाँबाट कस्तो देख्छ यो सबै यस्तो छ। साइकल कुद्ने ठाउँ, हिँड्ने। यो चाहिँ बिहानको यसरी यसरी यहाँ चाहिँ व्यवस्था गरिदिएको छ, हिँड्ने, कुद्ने, साइक्लिङ गर्ने। यो चाहिँ काभ्राको बोर्ड है माथिको चाहिँ। यसरी मर्निङ टाइम हो यो। यतापट्टि चाहिँ ठुलो मार्केट छ फेरि यहीँ नै, तल्लोपट्टि नहर होइन। कुद्दै यहाँ खिचेको हल्लिँदैछ कि कस्तो हुँदैछ। नहर नहरै नहर। यसरी साइक्लिङ, यहाँ चाहिँ मान्छेहरू रनिङ गर्छ कि। यो नहर यहाँबाट दामी देख्छ, भिडियोमा राम्रो देखेर अझै यहाँ आयो भने त झन् दामी देख्छ। बुढाबुढी मान्छेहरू बिहानै रनिङ गर्छ, यहाँ चाहिँ हिँड्छ, जगिङ गर्ने, साइकल गर्ने। यहाँ फाल्टै रात देख्छ साइकल कुद्ने। यसरी यसरी बिहानै एक्सर्साइज हुन्छ यहाँ चाहिँ गर्छ सबै, आफ्नै आफ्नै ग्रुपहरू हुन्छ। यसरी भेला भयो। यस्तो छ यहाँको चाहिँ। यतातिर चाहिँ बिरुवा रोपेको मजाको देखेको छु। बेलुका हिँड्दाखेरि झन् दामी देख्छ अझै। यताबाट तल पुग्छ अझै।
यो सबै गभर्मेन्टले बनाइदिएको यिनीहरू। यस्तो यो मजाको ठाउँ छ नि, बिहानै हटिया पनि पो लाग्छ है। बुढाबुढी मान्छेहरू पुरा सानो सानो त्यो ठेलामा लिएर सामानहरू बेच्छ, पुलिसले खेदाउँछ। तास खेल्दै हुन्छ, पुलिसहरूले खेद्छ र पनि कहाँ मान्छ बुढो मान्छेहरू। यहाँ माथि चाहिँ अस्ति नै पनि देखाएको थियो नि, यो चाहिँ चुनमुन हस्पिटल, ए तिनसुवाईको। मर्निङ मजाको देखेको छु नहर चाहिँ। चुनमुन हस्पिटल, ए तिनसुवाई कति चुनमुन भन्दो रहेछु। यो यहाँको चाहिँ हो रनिङ गर्ने ठाउँ ठाउँ यसो राख्दैछ, मजाको बनाएको छ। परसम्म आज देखाउँछु म तपाईँहरूलाई गर्ने ठाउँहरू। यसरी बेच्छ है, जहाँ पनि त्यस्तो चाहिँ हुन्छ है। पुरानो स्टाइलको स्कुटी देख्नु हो। यहाँ चाहिँ धेरै बिहानै अस्ति देखाएको चाहिँ मैले यही है, यही अस्ति देखाएको चाहिँ यही हो। यो रबरको के यहाँबाट चाहिँ पानी तल झर्दो रहेछ हौ, त्यो रबरमा छिर्नु लागि। बिहानै आज त पानी पऱ्यो कि क्या हो बिहानै हो, तर जमिन तातेर हुप्प हुप्प भइरहेको छ हौ। के को हाई टाइड लो टाइड पो रहेछ त, पानी त घटेछ हौ अहिले त। पराउँ त त्यो ब्लक भएर त्यस्तो रहेछ। अस्ति हेभी थियो नि लो टाइड। यहाँ चाहिँ फेरि जुन के अरे जनवरी डिसेम्बर जनवरीमा चाहिँ हाँस पनि आउँछ है, त्यो जङ्गली हाँस क्या, उड्ने हाँस सयौँ आउँछ यहाँ। त्यहाँ फेरि गर्मी महिना लागिसकेपछि यहाँबाट तिनीहरू ताप फेरि बिहानै। यो झन्डै लामो परसम्म त हाम्रो एरियाबाट 3 किलोमिटर छ त्यो उसमा। त्यहाँ चाहिँ राउन्डिङ गऱ्यो भने त एभरेज यस्तो राउन्डिङ गरेको छ 6 किलोमिटर। यसरी ओपन एक्सर्साइज गर्ने ओपन पार्कहरू पनि छ यहाँ पनि यसरी राखिदिएको छ है।
यो चाहिँ ठ्याक्क म चाहिँ हो यहाँसम्म चाहिँ यो रनिङ छ कि यो नयाँ घरहरू भनेको वेटल्यान्ड पार्कको एरिया हो। यहाँसम्म चाहिँ म ठ्याक्क रनिङ हान्छु कि यो एरियासम्म चाहिँ। यहाँको चाहिँ यस्तो छ नयाँ। कसैलाई किन्नु मन छ भने सम्पर्क गरिहाल्नु मलाई भनेर भन्नु नहुने। जस राम्रो छ। यो चाहिँ गभर्मेन्ट बिल्डिङहरू यसरी पार्क। यहाँ चाहिँ बाहिर यो चाहिँ राउन्डिङ छ है। यो भित्र चाहिँ अर्को सिटी, एउटा दुनियाँ छ भित्र यहाँको फेरि। त्यसरी स्मार्ट सिटी, स्मार्ट सिटी भन्छ नि, स्मार्ट सिटी चाहिँ हो यहाँभित्र चाहिँ। त्यो खालि स्मार्ट सिटी, स्मार्ट सिटी भन्छ नि, यो चाहिँ त्यही हो, मोडर्न अहिलेको सबै व्यवस्थित होइन। त्यो चाहिँ यहाँ हेर्दा यस्तो देख्छ, भित्र आफ्नै बढीमान दुनियाँ छ त्यहाँको, फेरि आफ्नै छ त्यहाँको दुनियाँ। यो चाहिँ यहाँ चाहिँ यस्तो जक्सन भयो, यस्तो गोलो राउन्डिङ हानेको छ। एभरेज यहाँ चाहिँ त्यहाँबाट आउँदाखेरि यहाँ चाहिँ 3 किलोमिटर छ। यो चाहिँ फायर ब्रिगेड दमकलवालाहरूको यो चाहिँ एउटा सानो यहाँ एरियाको यो चाहिँ स्टेसन हो। यहाँ चाहिँ सबै यो रातो दिएछ नि यहाँ चाहिँ यो बिल्डिङहरू अहिले सबै यस्तो छ। यहाँ चाहिँ ठुलो छ, त्यहाँ वेटल्यान्ड पार्क छ सिमसा। यहाँबाट चाहिँ म राउन्डिङ हुन्छु यसरी चाहिँ। यहाँबाट त अस्ति नै खिचेको थिएँ, दामी देख्छ है यो है। यो चाहिँ सबै सरकारी बिल्डिङ है। यहाँबाट चाहिँ म चाहिँ यसरी टक्क अब ब्याक हुन्छु। यस्तो छ यहाँको स्थिति। कस्तो लाग्यो? दामी छ, दामी नै लाग्यो भिडियोमा त झन् है। यसरी त्यो रियलमा पनि दामी छ अझै झन्। यहाँ चाहिँ भिडियोमा चाहिँ दामी देखिरहेछ होइन। यसरी हिँड्नेहरू यहाँ चाहिँ यस्तो छ है, व्यवस्थित छ, सरकारले सबै कुरा व्यवस्थित गर्दैछ मुनि सबै। यसरी यहाँको यो चाहिँ यो जुन भिल्ला छ नि, यसको प्रोपर्टीहरू है, यिनीहरू चाहिँ रोकिएको रुखहरू यिनीहरू चाहिँ यस्तो छ। अब अरू नि यसरी राखेको छ, यसरी जताततै कुकुर राखेर यसरी हाम्रो यस्तो गर्नु पाउँदैन, फेरि चार्ज हुन्छ नि, फेरि टोइलेटहरू बाहिर गऱ्यो भने त पाल्छ। मुनि त अमलाहरू, यो के हो, म अमलाको बोट होला है। यस्तो छ रुखहरू यसरी डङ डङ लिएर डल्लै रुखै रोप्छ, के को अनि यो सबै फेरि यहाँ भएको होइन नि, सर्लकै यस्तै लिएर रोपेको, फेरि टुन काट्ने टाइपको रुख त लिएर रोप्छ यहीँ नै। अनि फुलहरू दामी रहेछ नि। यस्तो गरेपछि सबैलाई व्यवस्था भयो होइन। फुल टिप्नु पाइँदैन, टिप्यो भने के गर्नु? हाम्रो चाहिँ अब टिप्छौँ अनि चढायो अनि भगवान् खुसी भरे लास्टमा चोरेर पो त अझै टिप्यो अनि भगवान्लाई चढायो, ती मैला अनि त्यहाँदेखि झन् फोहोर। बरु यसरी गऱ्यो भने त सबैले हेर्नु पायो नि होइन। त्यो फुल टिपेर भगवान् खुसी हुन्छ भन्ने चाहिँ त्यो चाहिँ गलत है, त्यस्तो चाहिँ त्यो चाहिँ टोटल्ली गलत हो। बरु यसरी राख्यो भने सबैले हेर्नु पाउँछ, कति राम्रो देख्यो, फुल्छ झर्छ। त्यो फुल कहाँ टिपेर देउता थानमा राखेर भगवान् खुसी हुने हो। अब यो कुहिएपछि त यसो कस्तो राम्रो फुलहरू यहाँ फुल्छ, झपक्क सबैले देख्यो, सबैलाई रमाइलो भयो नि त होइन। हाम्रो चाहिँ अब टिप्ने चोर्ने भगवान्लाई चढाउने बिहान बिहानै फुलेको फुल अनि कोपीलाई अनि कहाँ हुन्छ त्यसरी नि आफ्नो इच्छा पुरा गर्नु लागि मतलबको लागि, मतलब त्यो त मतलबै भयो नि त्यो त। अनि फेरि त्यो सफा पनि गर्दैन है, फेरि चढायो अबिरहरू लगाइदियो, त्यो चाहिँ गलत है। हाम्रो यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, त्यस्तो चाहिँ गलत हो। बरु त्यहीँ राख्यो भने देख्ने सबैले हेर्छन् होइन कि के हो, विवाद बोल्यो कि अब म त एक्सर्साइज गरेको छैन नभए यहाँ बिहानै हाम्रो छेमाहरू, बुढी मान्छेहरू, माइजूहरू, चाइनिस माइजूहरू पुरा एक्सर्साइज गर्दै हुन्थ्यो यहाँ म्युजिक लाएर, चाइनिस गाना पुरा दामी हुन्थ्यो। यस्तो छ। यो टाँकीको बोट चाहिँ रातै फुल्छ क्या, रातोको बेला चाहिँ रातो है, सेतो होइन फेरि। हाम्रोमा चाहिँ सेतो हुन्छ, यहाँ चाहिँ रातै फुल्छ हो। यो चाहिँ हङकङको राष्ट्रिय फुल हो त्यो चाहिँ। यहाँ गङ्गटाहरू पुरा हुन्थ्यो, गङ्गटाहरू पर छ अहिले। यस्तो छ पर एक्सर्साइज गर्दैछ पर।
हाम्रै नेपाली चेलीहरू हो, यहीँ बस्छन् होला उनीहरू त, यही बिल्डिङ त्यहाँ नजिक छ, त्यही कारणले गर्दाखेरि यस्तो छ। यसरी यो आँपको बोटहरू, आँप अस्ति लटरमै फलिरहेको थियो पुरा आँपहरू। आज एक्सर्साइज गर्ने पनि लाइकको भइरहेछ। यसरी ओपन जिम राख्दैछ, यसरी ओपन एक्सर्साइज गर्ने दामी। यो साइकल चाहिँ अस्ति पनि भने नि क्युआर कोडबाट चल्ने कि, ओपन एक्सर्साइज गर्ने घर यस्तो छ, दामी छ। यो रुख छ नि, यो रुख चाहिँ निलो कलर हो, बैगुने कलरको, यस्तो दामी फुल्छ। अस्ति टाइफुनले ढाल्दैछ, अलिअलि बङ्गाइदैछ। अब यस्तै हो यो, अब फुल फुलेको चाहिँ दामी फुल्छ है। अघि चाहिँ म ब्याक भएर के अरे ब्याक हुँदैछ है, अघि पर गएर चाहिँ यो चाहिँ फेरि त्यही अघि दोहोरो ठाउँहरू यस्तो छ यहाँको। अब यहीँको देखिराख्ने मान्छेलाई चाहिँ कति त फेरि अब आइरहेको मान्छेलाई त ठिक छ, नआएको मान्छेले यो त हेर्छ नि यसरी। यस्तो छ यहाँको व्यवस्थितहरू यहाँ। अनि पल्लोपट्टि उता सेम यस्तै छ, फेरि पल्लोपट्टि पनि यस्तै छ हिँड्ने। त्यहाँबाट चाहिँ यतापट्टिको बिल्डिङहरू दामी सिन देख्छ। यो चाहिँ अलिक शीतल शीतल हुन्छ र कि यसरी डस्टबिनहरू राखिदिएको छ होइन, बिरुवाहरू मजाले रोप्दैछ। अनि एक्सर्साइज गर्ने त इनफ नि यहाँ त खुल्ला मिल्ने। यसरी रुख यसरी गरेर टाइम टाइममा छाँटकाँट भइहाल्छ यसको होइन। मुनि घाँसहरू काट्छ, अहिले काट्दैछ पर यहाँको घाँसहरू काट्छ, सरसफाइ कन्टिन्यू। अनि मान्छे यहाँ चाहिँ राम्रो छ है यो ठाउँ चाहिँ। हुन त अरू ठाउँ पनि अब त्यस्तै व्यवस्थित हुन्छ, यहाँ चाहिँ काटेछ घाँस। यति स्याहार्नु लागि त अनि कम्ता चाहिन्छ त अनि मान्छे कन्टिन्यू। अनि यो एरिया याद गरिराख्नु पर्यो। 4-5 महिना 3-4 महिनामा झार घाँस पलाएको पलाएको गर्छ, मैला त्यस्तै कन्टिन्यू हो नि। यस्तो छ यहाँ चाहिँ। अस्ति पर हङकङ पार्कमा सिरिस, ए हङकङ पारी सेन्ट्रलमा देखेँ सिरिस त यहाँ पनि फुलिरहेछ। सिरिस फुलेको चाहिँ दामी लाग्छ मलाई फुल चाहिँ। पहिला हामी त्यो ब्रिटिस क्याम्पमा देख्दाखेरि मजाको देख्थेँ, हेर्नु नि सिरिस सेम हो है। यसको त्यो सानो सानो उयोहरू झार्थ्यौँ कि हामीले, यस्तो जुदाउने खेल्थ्यौँ नि त्यसको भित्रको कोपिला। यो चाहिँ प्रायः शनिबार अनि बिहान सन्डे, शनिबार चाहिँ दामी हुन्छ किनभने छुट्टी हुन्छ नि त बच्चाहरूको अफिसियली, मान्छेहरू चाहिँ धेरै हुन्छ। अहिले चाहिँ अब छैन त्यति। यहाँ बोजूहरूको यहाँ यी मजाको यहाँ पुलमा कोही मुनि मजाले गाना गाउँदैछ त्यसरी। अँ भन्नु के अरे, दामी दामी। अँ पैसा चाहिँ भोपुहरू